जन्म चाहिँ के अरे पाँचथर रवि। मेरो जन्म चाहिँ खास पाँचथर रवि के अरे मुडे गाउँ हो। मेरो माउली घरमै जन्मेको हुँ। अनि मेरो बाबुको नाम चाहिँ खास गरी महागुरुले राख्नु दिनुभएको सन्जोग दिल चामलिङ हो। अनि मेरो आमाको नाम पनि महागुरुले राखिदिनु भएको बामङ्गी साङपाङ चामलिङ हो। अनि उहाँकै के अरे बिहापछि म जन्मेको हुँ। अनि
तपाईँ कुन सन्तानमा पर्नुहुन्छ?
म चाहिँ जेठो भए पनि कान्छो भए पनि म एकै भयो उपदेश, एकै भाइ हुँ।
एकै
र म जन्मेको 4-5 सालपछि मेरो आमा चाहिँ खसी जानुभयो, खस्नुभयो।
खस्नुभयो
आमा म विशेष गरेर मेरो आमा खसेपछि मेरो बाउले के अरे कान्छी आमा बिहा गर्नुभयो। कान्छी आमापट्टि त जय जन्म भएन र म माउली घरमै जन्मेँ।
भयो।
मेरो माउली घर भनेको एक प्रकारले
तपाईँको माउली घर पनि बताइदिनुहोस् न, कता पर्छ?
मेरो माउली घर चाहिँ खास गरी माथिर यो पाँचथरको रवि मुडे गाउँको के अरे साङपाङ खालुर पर्छ। अनि साङपाङहरू चाहिँ मेरो माउली बाजे पदमलाल हो, जहाँ महागुरुको अत्यन्तै प्यारो चेला हुनुहुन्थ्यो। विशेष गरेर मेरो माउली बाजे र महागुरुको सम्बन्ध, त्यही सम्बन्धले गर्दाखेरिमा चाहिँ हामी राईहरू, रविको राईहरू चाहिँ किराँत धर्ममा लाग्ने हाम्रो सौभाग्य पाएको थियौँ। र अनि मेरो बाजेको नाम चाहिँ, मेरो माउली बाजेको नाम चाहिँ पदमलाल हो। मेरो के अरे बाजे अनि मेरो बोजू चाहिँ के अरे लक्ष्मी के अरे बोखिम के अरे बोखिमहरू पर्छ। अनि उहाँहरूको सन्तान साइलीको छोरा चाहिँ म परेँ। र मेरो के अरे जन्म 2000 साल मङ्सिर 10 गते बिहिबार हो। अनि म त्यस्तै 4-5 वर्षको हुँदाखेरिमा मलाई महागुरुले चाहिँ सुनको त्यति बेला नेपालमा एउटा सुनको एउटा डलर चाहिँ सुनको एउटा सिक्का, त्यो पैसाले चाहिँ महागुरुले मलाई भात खुवाएको अरे भनेर चाहिँ मेरो माउलीहरूले त्यो कुरा चाहिँ गरिरहनु भएको थियो।
सिक्का
अनि त्यसो हुँदै जाँदाखेरि म माउलीमै हुर्केँ। माउलीबाट चाहिँ म एक प्रकारले मेरो एउटा माइला तुम्बा थियो। माइला तुम्बाको छोरा जेठाले चाहिँ मलाई चाहिँ त्यति बेला ब्रिटिस आर्मीतिर के अरे ब्रिटिस आर्मी चाहिँ ब्रिटिस सम्बत 1954 सालमा त्यति बेला ब्रिटिस आर्मीको घोपा क्याम्प, एक ब्रिटिस आर्मीको के अरे क्याम्प चाहिँ पर दार्जिलिङको जलपाहाडमा थियो। अनि जलपाहाडमा थियो। जलपाहाडबाट चाहिँ म त्यति बेला लगभग म 13 वर्षको थिएँ होला।
भनेपछि त्यतिखेर तपाईँ 13 वर्षको हुनुहुन्थ्यो।
13 वर्षको थिएँ होला। त्यति बेला म मलायामा मेरै तुम्बाको छोरा जेठाले मलाई छोरा बनाएर लानुभयो। अहिले चाहिँ मिलिसिया भन्छ, कसलाई त मलाई नै भन्थ्यो।
हजुर हजुर।
ब्रिटिसहरूको त्यति बेला मलायामै सबै के अरे आर्मीहरू, ब्रिटिस जति पनि आर्मीहरू थियो त्यति बेला, गोर्खा राइफल्सहरू थियो त्यति बेला मलायामै के अरे मलेसियामै थियो। अनि 54 सालमा त्यहाँदेखि म उता के अरे मलेसियामा लगभग 5-6 वर्ष चाहिँ बसेछु। त्यसको दौरानमा म त्यतैतिर लगभग म 4-5 क्लास पढेँ। त्यहाँदेखि म बोइसमा भर्ती भएँ।
त्यतिखेर बोही भर्ती।
त्यति 59 साल, त्यताको 1959 सालमा म भर्ती भएँ। बोइसमा भर्ती हुँदाखेरिमा लगभग 60कै वरिपरि चाहिँ फेरि म के अरे 59को अन्तिमतिर चाहिँ म फेरि यतातिर नाम काटेर आइगएँ।
त्यतिखेर कति वर्षमा फर्किनु भयो?
लगभग म त्यति बेला चाहिँ 19 वर्षको रहेछु।
19 वर्ष पुगिसक्नु भएको थियो।
19 वर्षमा अनि
त्यतिखेर सेनामा हुँदाखेरि तपाईँलाई त्यस्तो सम्झन योग्य केही छ?
सेनामा योग्यता त्यति बेला अब बोइस भनेको चाहिँ कस्तो होला भनेको पूर्ण सेनामा हुँदैन। जस्तो के अरे बोइस भन्नाले चाहिँ एक प्रकारले त्यो चाहिँ बोर्डर्स जस्तै एउटा स्कुलको बोर्डिङ स्कुलमा बोर्डर्स राखेको जस्तै ब्रिटिसहरूले ससाना केटाकेटीहरूलाई 12-13 वर्ष केटाकेटीहरूलाई त्यति बेला चाहिँ भर्ती गराएर बोइस कम्पनीमा राख्थे। अनि तिनीहरू चाहिँ सामान्य परेड खेल्ने, पिटीहरू खेलाउने, विभिन्न खालको के अरे एक्सर्साइज गर्ने त्यस्तै प्रकारको थियो। तर अब बोइसबाट चाहिँ रेक्रुट भन्छ, रेक्रुटमा चाहिँ पुरै ट्रेनिङ गर्नुपर्छ राइफलसहितको। अनि त्यो रेक्रुटबाट चाहिँ सकेर लगभग
त्यो ट्रेनिङ लिनुभयो कि भएन तपाईँले?
मैले चाहिँ त्यो चाहिँ लिइनँ, रेक्रुट ट्रेनिङ लिएन, म बोइसमै थिएँ त्यति बेला बोर्डर्स जस्तै।
लिनुभएन त्यतिखेर।
मैले चाहिँ त्यहाँको ब्रिटिस आर्मीको सिपाहीहरूको आर्मीको अनुभव चाहिँ गर्ने मैले पाइनँ। म त्यतिकै बोइसबाट नै नाम काटेर आइगएँ।
भनेपछि 19 वर्षमा फर्किनु भयो तपाईँ।
हजुर।
19 वर्षमा फर्किएपछि घरै जानुभयो कि के?
म घरैमा गएँ। घर गएपछि चाहिँ फेरि मलाई अब यस्तो वातावरण, अब पल्टनको बसेको मान्छे अलिकति अब त्यहाँको वातावरणले गर्दाखेरि मलाई अलिक फेरि अब ब्रिटिस आर्मीमा भर्ती हुनु त अलिकति अप्ठ्यारो पऱ्यो। अनि त्यतिकै गरेर फेरि म इन्डियन आर्मीभित्र भर्ती भएर गएँ। 60मा भर्ती गएँ इन्डियनमा। त्यही यता त्यो गुङ त्यति बेला इन्डियन आर्मीको के अरे डेपो चाहिँ भर्ती हुने डेपो चाहिँ यतापट्टि जलपा के अरे यता घुम पहाडमा थियो। अनि घुम पहाडमा 60कै अन्तिम के अरे डिसेम्बरतिर भर्ती भइयो। अनि भर्ती भएर पछि अनि म त्यहाँ भर्ती भएँ। त्यसको बाद त्यहाँ ट्रेनिङ सेन्टर चाहिँ उता के अरे देहरादुन जानुपर्ने। अनि त्यहाँ 9 महिना ट्रेनिङ सकेपछि म पल्टनको 511 GRमा म पल्टनमा पुगेँ। तर म त्यति बेला चाहिँ कस्तो थिएँ भन्दा म फुटबल चाहिँ राम्रो खेल्ने गर्दाखेरि म फुटबल खेलकुदमै बटालियन टिममा म फुटबल खेल्थेँ।
खेलकुदमा राम्रो थियो तपाईँको सिप।
त्यसो हुँदा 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 मलाई चाहिँ त्यो भएपछि चाहिँ 2062 सालमा चाहिँ तपाईँको चाइनाको भारत र चाइनाको 82 साल 1982 सालमा लडाइँ भयो। लडाइँ हुँदाखेरि हामी चाहिँ 511 GR चाहिँ माथि सिक्किमको छङ्गु भन्ने ठाउँमा हामी पऱ्यौँ। तर बोर्डर चाहिँ खास लडाइँ हुने ठाउँ चाइना र इन्डियाको बोर्डर चाहिँ सिक्किमको बोर्डर चाहिँ नथुला हो। नथुलामा चाहिँ हामी गएनौँ। हामी चाहिँ तल छङ्गु भन्ने पोखरी, ठुलो पोखरी छ त्यहाँको, सबभन्दा ठुलो पोखरी पनि त्यो होला, त्यहीँ हो। त्यसकै डाँडामा हामी चाहिँ त्यही वरिपरि डाँडामा बस्यौँ। हामी लगभग त्यहाँ 3-4 साल भएपछि फेरि तल एक प्रकारले यो पूर्व बिनागढी भन्ने ठाउँमा हामी तल झऱ्यौँ।
इन्डियन आर्मीमा चाहिँ कति वर्षसम्म सेवा गर्नुभयो तपाईँ?
मैले जम्मा जम्मी के अरे लगभग बिहा के अरे मैले सेवा गरेको चाहिँ 8 वर्ष चाहिँ सेवा गरेको छु।
8 वर्ष गर्नुभयो।
8.5 वर्ष सेवा गरेको छु। तपाईँले भनेको जस्तो तपाईँको स्मरणीय के अरे पल्टनको सम्झना चाहिँ के हो भनेर सोध्नुभयो। त्यसमा चाहिँ म 2065 सालको 1965 सालको पाकिस्तान र भारतको ठुलो लडाइँ भयो त्यति बेला।
हजुर,
निकै ठुलो घमासान भयो त्यति बेलाको त्यो टाइमको निकै ठुलो लडाइँ भयो। लडाइँ हुँदा त्यति बेला म पनि लडाइँमा परेँ।
त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो?
हामी लडाइँमा पर्दाखेरिमा चाहिँ हामी चाहिँ लगभग सियालकोट सेक्टरको मलियानी भन्ने ठाउँमा हामीले चाहिँ पऱ्यौँ। त्यहाँ पाकिस्तान र इन्डियाकै बोर्डर पर्दो रहेछन्, त्यही ठाउँमा हामी पऱ्यौँ। तर त्यति बेला चाहिँ इन्डियाले नै जित्नु चाहिँ त्यो क्षेत्रमा पनि जित्यो, अरू धेरै ठाउँमा इन्डियाले पाकिस्तानले जित्यो। त्यसको 17-18 दिनपछि एक महिनापछि समय भयो। समय भएपछि हामी फेरि यता जम्मूको मालपुर भन्ने ठाउँमा बस्यौँ। त्यहाँदेखि जम्मू आएपछि चाहिँ अनि फेरि हामीहरू यता माथि नाहान भन्ने ठाउँमा आयौँ। नाहान यो झन्डै झन्डै नेपालकै बोर्डर जस्तो पर्छ नाहान भन्ने ठाउँमा। त्यहाँ पहिला चाहिँ के अरे राणाहरूले पनि त्यहाँनिर राजदरबार बनाएको रहेछ पहिला। त्यो अहिले जस्तो हाम्रो तपाईँको उपाध्यक्षज्यू हामीले भन्छौँ नि अहिले मेचीदेखि महाकाली भनेर भन्छौँ नि, ठ्याक्कै त्यो के अरे नहान भन्ने ठाउँमा चाहिँ के अरे राणाहरूले तपाईँको राजदरबार बनाएर बसेको रहेछ। त्यहाँ पनि हामीले हेऱ्यौँ, त्यो अवलोकन गऱ्यौँ। त्यहाँदेखि नहानदेखि हामीले फेरि तपाईँको धर्मशाला भन्ने जो दलाई लामा बस्नुहुन्छ, धर्मशाला दलाई लामा बस्नुहुन्छ, त्यो ठाउँमा पुग्यौँ।
हजुर,
त्यहाँदेखि हामी फेरि त्यहाँबाट चाहिँ माथि लद्दाख भन्ने ठाउँमा पऱ्यो। लद्दाखमा हामी त्यो बोर्डरमा, तर लद्दाखदेखि चाहिँ मेरो एक प्रकारले त्यहाँबाट पनि अब एक प्रकारको हाम्रो अफिसर साहबहरूसँग यसो बाजो जाजो भयो, त्यतिकै पो आइगयो, त्यता त्यस्तो आइगयो।
चिन र
अनि 27 साल यहाँको नेपालको 27 साल रहेछ, 2027 सालमा 27 फर्केको छु।
27 सालमा फर्किनु भयो तपाईँ।
अनि त्यति बेला चाहिँ
अलिकति अब मैले विषयवस्तुलाई अलिकति चेन्ज गर्न चाहेँ। तपाईँको लाउरे जीवन पनि बताइसक्नुभयो, मलाय हुँदै इन्डियामा 8 वर्षसम्म सेवा गर्नुभयो, त्यस पछाडि 2027 सालमा नेपाल फर्किनुभयो।
नेपाल फर्केँ।
नेपाल फर्किसकेपछि कति सालमा चाहिँ तपाईँको किरात धर्मगुरु गुरुआमाज्यूहरूसँग भेट भयो, बताइदिनुहोस् न त्यो।
मेरो उपाध्यक्षज्यू, खास गरी मेरो जीवन चाहिँ बडा एउटा विचित्र खालके के, मेरो जीवन चाहिँ नि एक ठाउँमा कहिले स्थिरता भएन। म पल्टनमा माथिबाट लद्दाख भन्ने ठाउँबाट चाहिँ म चाहिँ खालि यसो अलिक उग्र उग्र टाइपको मान्छे, अलिक फटाफटा टाइपको मान्छे,
भनौँ न त्यतिखेर युवा हुनुहुन्थ्यो, युवा जोस थियो।
यो थियौँ त्यति जस्तो थियौँ। त्यति बेला त्यही टाइममा मलाई अलिकति त्यो टाइममा पनि मलाई सिभिल जेल पनि बसेँ भनौँ न। ल जेल चाहिँ मलाई 8 महिनाको दिएको थियो, तर म साढे 2-3 महिना जस्तो बसेँ।
जेल चाहिँ कति बस्नुभयो?
1-2 पैसाहरू तिरतार गरेर म निस्केर आएँ भनौँ न।
स्वदेश फर्किनु भयो।
सोझै फर्किएँ। त्यति बेला ठ्याक्क नेपालमा 2027 साल चाहिँ भएको रहेछ उपाध्यक्षज्यू। 2027 साल आएँ, घरमा आएँ। घरमा आएपछि म एकै भाइ छोरा हो। मेरो बाबु र मेरो सानी आमा हुनुहुन्थ्यो। मेरो सानी आमाको पनि विचारहरू नराम्रो त होइन। उहाँलाई छोरालाई बिहा गरेर अब जे भने आफू पल्टनबाट फर्क्यो, काहीँ पनि भएन, अब यसलाई व्यवहार घर व्यवहारमै लगाइदिउँ भनेर मलाई बिहा गर्ने चेष्टा पनि गर्नुभयो उहाँहरूले नि। अनि बिहा गर्ने धेरै कुरा गर्नुभयो। त्यता गर्दा गर्दै 2000 लगभग 33 सालतिर बिहा गर्ने सबै तारतम्य मिलाउनु भयो, के के गराउनु भयो यताउति। केटी पनि माग्नु जाने कुरामा चाहिँ त्यहाँ चाहिँ एकजना हाम्रै तुम्बा पर्ने, साइनोले तुम्बा पर्ने
भनेपछि सबै एक किसिमको घर परिवार बुवा आमाले एक किसिमको सम्पूर्ण तयारी गरिसक्नु भएको रहेछ।
तयारी गर्नुभएको थियो। अनि सबै अब बुहारीको लागि गरगहना लत्ता कपडादेखि
अहिले यो हेरिरहने आम श्रोता दर्शकहरूलाई पनि यो जिज्ञासा लाग्न सक्ला, त्यतिखेर तपाईँको लागि भनेर बुवा आमाले हेरिदिनु भएको बुहारी मिल्छ भने कुन ठाउँको हो, कताको भन्न मिल्छ भने बताइदिनुहोस् न।
हजुर। होइन, त्यो चाहिँ एकजना बुहारी हेरिदिनु भएको चाहिँ यो खेसम बप्पा को के अरे बोखिम राईहरू हुनुहुन्थ्यो। त्यहाँनिर केटी हेर्नु मलाई एकजना मेरो गाउँकै तुम्बासँग हामीलाई बाबुले पठाउनु भयो। अनि ठ्याक्कै अब उपाध्यक्षज्यू तपाईँको त विशेष गरेर तपाईँहरूकै जग्गा पर्छ तल कोक्लेबुङ, विशेष कुरुम्बारकै कोक्लेबुङ मेला लाग्थ्यो त्यति बेला मङ्सिरको टाइममा। अनि ठ्याक्कै त्यही कोक्लेबुङ मेला लागेकै टाइममा ठ्याक्कै मलाई पनि केटी माग्नु त्यो मेरो एकजना बाहुलीको एकजना तुम्बासँग लु लैजाऊ हौ तिम्रो भतिजलाई केटी हेरेर ल्याउनु भनेर सँगै पठायो मेरै घरबाट पठायो।
हजुर,
तर माथि रविदेखि अलिक मुनि थिएँ नुवाखोलाको पुलमा पुग्यौँ। पुलमा पुगेपछि चाहिँ मलाई के मन आयो भने होइन त्यो घरमा जानु किन जानु, तल कोक्लेबुङ मेला पनि भर्नु पऱ्यो, त्यो केटीलाई त्यतै हेर्नु पऱ्यो भनेर सम्झेँ मेरो पनि। अनि मैले चाहिँ भने हौ तुम्बा म चाहिँ केटी हेर्नु त तल कोक्लेबुङ जानु पऱ्यो, यताबाट त नजानु पऱ्यो हौ भनेर भनेको बुढो पनि छक्कै परिगयो, अकमक्क परिगयो। अनि बुढो पनि के भन्नु के भन्ने, है केटा तेरो बाउले मार्छ होला हौ भनेर ऊ पनि हिँडिगयो, म पनि कोक्लेबुङ मेलातिर तर लागेँ। मेलामा 2-3 दिन बसेँ। मेलामा त्यो केटीको गाउँको ऊहरू मान्छेहरू यहाँ आएको छ कि त्यो केटी आएको छ कि छैन भनेर सोची गरेँ।
सोधीखोजी गर्नुभयो यसो चिनजानको व्यक्तिहरूसँग?
व्यक्ति गर्दाखेरि त्यो केटी त आएन नि, यहाँ त छैन भने।
हजुर
अनि मेरो पालि फेरि त्यही खेसम्म उकालो त्यो केटीको घरतिर लागेँ। त घरतिर लाग्दा त फेरि केटी त घाँसमा गइगएको रहेछ।
हजुर।
त्यहाँ धेरै देर बस्यो भने फेरि के कसरी उ गर्ने,
भनेपछि तपाईँको चाहिँ संयोगै त्यस्तै परेको रहेछ।
संयोगै त्यस्तो पऱ्यो। अनि घरमा आएको त बाउलाई भनेको केटी त मैले त भेटाइनँ, तल कोक्लेबुङ मेला आउँछ भनेर त बाउ त्यति बेला साह्रै नराम्रो रिसाउनु भयो। जीवनमा यति नमिठो सायद मेरो बाउलाई लागेको त्यही कुरा होला, जो उनीहरूको आकाङ्क्षामा साह्रै ठुलो कुटरघात चाहिँ भयो। अनि त्यतिकै त्यतिकै भयो अब। अनि त्यतिकै भयो मेरो पालि म पनि अब घरमा अलिकति हाम्रो व्यवहार, बाबुआमाको व्यवहार र अनि त्यसो हुँदाखेरिमा बाबुआमाहरूको जुन सपना थियो सबै चकनाचुर भइगयो। अनि त्यतिकै त्यतिकै हुँदा फेरि हामी घर व्यवहारमा पनि अब हाम्रो बाबुआमाहरूसँग घरको व्यवहारमा ठ्याक्कै मिलिएन, मिल्यौँ। त्यसो गर्दाखेरिमा धेरै विवादहरू पनि हाम्रो बाबुआमासँग अब
यसको कारण होला नि त नमिल्नुको, के छ त्यस्तो?
कारण चाहिँ त्यो हो। अब म चाहिँ अलिकति स्वतन्त्र मान्छे, बाबुआमाको चाहना चाहिँ अब घरमै बसेर अब यसो गरी खाओस्, अब त्यो चाहना चाहिँ त्यो हो, अब सफल खाओस्, अब घर त्यो गरी अब घाँस काट्नु, गाई बस्तु हेर्नु, त्यस्तै खालके अब दिनरात अब खटिनु, त्यही प्रकारको बाबुआमाको चाहना चाहिँ थियो।
घरबार गर्ने, गरी खाओस् भन्ने, हरेक बाबुआमाको चाहना छोराछोरी सफल होस्, गरी खाओस् भन्ने नै हो, आफ्नै छत्र छायामा रहोस् भन्ने।
हुँदाखेरिमा अलिकति म चाहिँ स्वतन्त्र टाइप, अलिकति मलाई के अरे त्यो हुँदाखेरिमा स्वतन्त्र चाहिने, मेरो आफ्नो खुसीले हिँड्ने, कहिले कति आउने भन्नेमा चाहिँ हाम्रो बाबुआमासँग मेल खाइएन। अब घरमा बस्यो, अब जातो
भनेपछि भनेको जस्तो भएन, घर परिवारमा भने जस्तो भएन।
भएन भने जस्तो भएन।
त्यस पछाडि तपाईँ घरै बस्नुभयो कि या कतै जानुभयो?
म त्यसपछि हामी त हाम्रो त्यति बेला हाम्रो गुरुहरू जस्तो महागुरुकै टाइममा हाम्रो गुरुहरू चाहिँ रवितिर प्रत्येक घरमा सेवा गर्न आउने, उधौली उभौली सेवा गर्न आउनुहुन्थ्यो। त्यति बेला गुरुहरूको दर्शन हामी गर्थे। गुरुहरूप्रति चाहिँ आस्था चाहिँ मलाई जोड आस्था थियो। त्यसो हुँदाखेरिमा एकपल्ट त्यस्तै हुँदाखेरि मेरो घरको बस्ने टुङ्गा नै भएन। कहिले कता माउली घरतिर बस्थेँ, कहिले कता बस्थेँ, कहिले कता के, त्यस्तो खाले के हुँदा हुँदा हुँदै 2000 लगभग 30 सालतिर गुरुले फेरि अचानक मलाई हाम्रो कान्छा गुरु दिल्ली प्रसाद तुम्बाको र हामीलाई दार्जिलिङ लानुभयो। गुरु
त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको भेट
हाम्रो भइबस्यो गुरुसँग।
कति सालमा होला?
हामी गुरुहरू त मैले त सानैमा गुरुहरू जस्तो लगभग 12-13 वर्ष गुरुहरू हुँदाखेरि नै मैले चाहिँ देखेको। त्यो त त्यति बेला चाहिँ म पल्टनमै थिएँ। गुरुहरू अब लगभग ममा आउँदाखेरिमा गुरुहरू 14-15 वर्षतिर पुगिसक्नु भएको थियो। त्यति बेला गुरुहरू यसो सेवा गर्नु जस्तो कुरुम्बामा एक दुई घरतिर आउनुहुन्थ्यो बद्रीनन्द गुरु र गुरुहरू। अनि हाम्रो गाउँतिर हमेसा उधौली उभौली आउँथ्यो यसो मान्छेहरू जहिले पनि त्यसलाई आउँथ्यो। त्यति बेला हाम्रो गुरुको दर्शन चाहिँ भइबस्थ्यो। तर के अरे अब गाउँघरमा दर्शन गर्थ्यो, यसो श्रद्धा गर्थ्यो, यसो फुल सेवाहरू गरिन्थ्यो। 2030 सालमा गुरुले हामीलाई फेरि उता दार्जिलिङ घुमाउनु लानुभयो, हाम्रो कान्छा गुरुजी र मलाई, दिल्ली प्रसाद तुम्बाकोलाई।
दिलीप प्रसाद तुम्बा।
अनि हामी चुक्चेनाममा गएर फुएतापामा एकजना हाम्रो माउली के अरे माउली यो बिएस भन्थ्यो, बिएसको घरमा बस्यौँ। रविदेखि अलिकति उता पर बिएस हाम्रो माउली सुरेश त हाम्रो उपाध्यक्षले चिन्नुहुन्छ होला, सुरेश अम्पाङ। सुरेशकै उसको तुम्बा एक उसको काका भनौँ न, के अरे माइला चाहिँ उता बिएस भन्थ्यो, उता त्यहाँ बस्थ्यो। त्यहीँ एक रात त्यहाँ बस्यौँ। त्यहाँ बसेर अनि फेरि भोलिपल्ट जितपुर पुग्यौँ। जितपुरमा हामी चाहिँ एक प्रकारले असल बात क्याप्टेनकोमा हामी बस्यौँ। त्यहाँदेखि हामी असलबहादुर क्याप्टेनकोमा त्यहाँ बसेर हामी माथि त्यहाँदेखि भोलिपल्ट माथि इलाम निस्क्यौँ भनौँ न। इलामदेखि पर त्यो पर के अरे बोरबटदेखि हामी फेरि बोरबटमा एक दिन बस्यौँ है। त्यो के अरे यो एक दिन चाहिँ त्यहाँ बस्यौँ भनौँ। त्यहाँदेखि भोलि बिहान त्यहाँबाट खानासाना खाएर हामी माथि माई पोखरी गयौँ। तिनजना मात्रै छौँ, कान्छा गुरुजी, म, गुरु हुनुहुन्थ्यो। अनि त्यसो गर्दा माथि माई पोखरीबाट फेरि हामी त्यहाँबाट फर्केर माई मजुवातिर लाग्यौँ। त्यहीँ एकजना हुनुहुन्थ्यो के अरे यो के अरे तपाईँको यो माई मजुवामा एकजना हाम्रो मान्छेहरू थियो। त्यो घरमा बास बस्यौँ। त्यो घरमा बास बसेर कुराकानीहरू गुरुसँग कुराकानी गऱ्यौँ। त्यो मान्छे पनि एक प्रकार गुरुहरूसँगै हिमाल पनि जानुभएको रहेछ, तर त्यति बेला त्यो मान्छे चाहिँ त्यहाँनिर घरमा थिएन। उसको नाम त मैले बिर्सिगएँ। अनि त्यसो हुँदाखेरिमा हामी त्यो बिहान गएर हामी भोलि चाहिँ ठ्याक्कै बाँसबोटे निस्क्यौँ। बाँसबोटेमा चाहिँ ठ्याक्कै त्यो यो के अरे यो तपाईँको भगीरथ कामबाङकै यसको गाउँतिर बस्यौँ। त्यहाँदेखि भोलिपल्ट बिजनबारी तल झऱ्यौँ। बिजनबारीदेखि पर्सिपल्ट चाहिँ हामी दार्जिलिङ उठ्यौँ। हामी दार्जिलिङमा पुगेर अनि हाम्रो इमान सिंह चेम्जोङकोमा पुग्यौँ भनौँ न। इमान सिंह चेम्जोङसँग भेट भएर त्यहाँ कुराकानी, उहाँले लेखेको किराँत इतिहासहरू भनौँ, याक्थुङ किराँत याक्थुङ सक्सकहरू पनि हामीले धेरै बोकेर ल्यायौँ। अनि त्यहाँबाट फर्क्यौँ है। फर्किएपछि चाहिँ हामी
जस्तै तपाईँहरू दार्जिलिङ जानुभयो इमान सिंह चेम्जोङलाई भेट्नको निमित्त, उहाँसँग त्यस्तो भेट हुँदाको केही त्यस्ता सम्झना योग्य क्षणहरू छ
भेटौँ। उहाँले एक प्रकारले हाम्रो गुरुसँग चाहिँ अब गुरुको चाहिँ अब आमा पनि चेम्जोङमाको नाताले के अरे यसो चाहिँ मेरो पनि आमा चेम्जोङमा हो भन्ने कुरामा गुरुसँग परिचय भयो। परिचय भएपछि चाहिँ त्यसो भने तपाईँ त भान्जा पर्ने रहेछ भन्ने कुराकानी भयौँ, इतिहासको कुराहरू कानी भयौँ, गफसफ सब धेरै कुरा भयो। इमान सिंह चेम्जोङले त तर त्यति बेला चाहिँ याक्थुङ चुम्लुङ झन्डै झन्डै दुई फ्याक हुनु आँटेकै रहेछ भनौँ न त्यति बेला चाहिँ।
त्यो समयमा?
जस्तो एउटा कट्टरपन्थी र एउटा के अरे उदारवादी, जस्तो इमान सिंह चेम्जोङ चाहिँ उदारवादी, हामीले युमा अर्थात् हाम्रो धर्ममा भोगमेलो गर्नु हुँदैन, किराँत धर्म नै हो भन्ने कुरा चाहिँ गर्नुभयो। युमाको चाहिँ सेवा चाहिँ गर्नैपर्छ भन्ने कुरा उहाँको अवधारणा भयो। किराँत इष्टदेव युमा चाहिँ मान्नुपर्छ भन्नु, किराँतै भन्नु हो।
इष्टदेवीको रूपमा युमा चाहिँ पुज्नुपर्छ, तर धर्मको हिसाबमा चाहिँ किराँत।
किनभने उहाँले किराँत इतिहास भनेर लेख्नु भएको छ कि किराँत याक्थुङ सकसक भनेर गर्नुभएको थियो। तर त्यहाँनिर दुईटा खेमा भयो। एउटाले चाहिँ हामी भोगमेलो गर्नुपर्छ र के अरे किराँत होइन के अरे श्रीजङ याक्थुङ सकसक चाहिँ गर्नुपर्छ भन्ने कुरामा, लिम्बूको के अरे लिपि भन्ने कुरामा चाहिँ यो त्यति बेला एक प्रकारले यो जसाङ मादेन हुनुहुन्थ्यो। जसाङ मादेन चाहिँ विशेष गरेर सिक्किमको साथीहरू चाहिँ प्रायः जस्तो चाहिँ लिम्बू भाषा लिम्बू लिपि नै गर्ने एउटा उनीहरूको चाहिँ अवधारणा रहेछन्। र इमान सिंह चेम्जोङ र उहाँहरूको अलिकति बाहिर नभए पनि भित्र चाहिँ उहाँहरूको अलिकति विभेद चाहिँ भइसकेको रहेछ, विभाजन चाहिँ। अनि कतिपय दार्जिलिङको एक प्रकारले त्यहाँ जसाङ मादेन हुनुहुन्थ्यो। जसाङ मादेनजीहरूको ग्रुप चाहिँ लिम्बू भाषा लिम्बू लिपि नै भन्ने कुरामा उहाँहरू चाहिँ जानुभयो। अनि इमान सिंह चेम्जोङले भन्नुहुँदै थियो यो जसाङले पनि के गर्दैछ है भनेर चाहिँ कुराहरू गर्नुभयो। ती कुराहरू गर्दा गर्दै इमान सिंह चेम्जोङजी पनि खसेपछि चाहिँ त्यहाँदेखि त्यति बेला चाहिँ एक प्रकारको किराँत याक्थुङ चुम्लुङमा चाहिँ किराँत अखिल भारतीय याक्थुङ किराँत अखिल भारत चुम्लुङ चाहिँ त्यसमा राईहरू देवानहरू सहभागी थिए, संयुक्त थिए।
त्यो चुम्लुङ चाहिँ अहिले तपाईँले उठाइराख्नु भएको कुरा चाहिँ कस्तो नेपालमा हो कि दार्जिलिङमा?
त्यो चाहिँ दार्जिलिङमा अखिल भारतीय चिम्लुङ एसोसिएसन भन्ने थियो।
दार्जिलिङमा।
त्यसो हुँदा चाहिँ उपाध्यक्षज्यू त्यो उसमा चाहिँ पहिला चाहिँ राई लिम्बू याक्खाहरू एकै ठाउँमा थियो। अखिल भारतीय चुम्लुङ एसोसिएसनमा चाहिँ तिनवटा, उनीहरूले ट्राइबलको लागि पनि उनीहरूले के अरे त्यो ट्राइबलको लागि पनि मागेको कुराहरू पनि दस्तावेजहरू पनि मैले हेरेँ। त्यो 90 सालमा चाहिँ उनीहरूले ट्राइबलको गरेको रहेछ, वकालत गरेका छन्। जब इमानसिंह चेम्जोङ 2000 लगभग 30 कि 31कै बिचमा चाहिँ उहाँ चाहिँ खस्नुभयो। खसेपछि चाहिँ यतापट्टि नै एउटा पोलिटिकल पनि भयो कि त्यहाँनिर त्यति बेला चाहिँ मुख्यमन्त्री मन्त्री चाहिँ के अरे यो ऊ थियो अन्त तपाईँको यो के अरे नरबहादुर भण्डारी। त्यति बेला उहाँले चाहिँ लिम्बूहरूलाई चाहिँ के भने तिमीहरू किराँत याक्थुङ चुम्लुङबाट चाहिँ छुट्टिनुपर्छ, लिम्बूहरू अलग्गै हो, तिमीहरूलाई म ट्राइबल दिन्छु भनेर चाहिँ त्यसरी त्यो मा भनाइमा चाहिँ लिम्बू साथीहरू चाहिँ एक्साइटेड भयो है। के अरे त्यहाँ चाहिँ के अरे राईहरूलाई सँग न के अरे राईलाई छोडेर अलग्गै उनीहरूलाई के अरे लिम्बू एसोसिएसन राख्नुभयो। त्यसो हुँदाहुँदै त्यति बेला किराँत याक्थुङ चुम्लुङ चाहिँ त्यति बेला विभाजन भयो। विभाजन भएपछि त्यति बेला अब किराँत त्यहीँबाट छुट्टिएपछि चाहिँ राईहरूले पनि आफ्नो किराँत याक्खा चाहिँ किराँत अखिल के अरे संस्कृत प्रतिष्ठान भन्ने उनीहरूले नै खोल्यो। याक्खाहरूले पनि आफ्नै उ गर्ने भयो। त्यहाँदेखि चाहिँ इमानसिंह चेम्जोङ गएपछि त किराँत चुम्लुङको उनै एक प्रकार नाम निशानै हराइगयो भनौँ न।
त्यसो 2030 सालमा गुरुज्यू तपाईँ लगायत जानुभयो, त्यो भेटमा चाहिँ संवाद भएका त्यस्ता केही कुराहरू के विषयमा संवाद भयो?
त्यही। हजुर हजुर। अनि उहाँले भन्नुभयो ल यसो इमानसिंह चेम्जोङजीले पनि गुरुलाई यसो हेऱ्यो होला, अनि एउटा एक प्रकारको गुरुको पनि व्यक्तित्व जस्तो, अनि भान्जा तपाईँले आउनुभएछ, यसरी तपाईँले गर्नुहुँदैछ, धन्यवाद छ, मलाई खुसी लाग्यो, अब यसलाई बचाउने पनि तपाईँहरूको पनि कर्तव्य है भनेर चाहिँ इमानसिंह चेम्जोङजीले के अरे उहाँ गुरुलाई त्यसो भन्नुभयो। अब गुरु पनि एकदम लाइकको के अरे धार्मिक अब गुरु त्यति बेला लाइकको एउटा सानो उमेरमै एउटा त्यत्रो के अरे धर्म सम्बन्धीको कुरा अथवा भाषा लिपिको कुरा बोकेर जाने मान्छे उसलाई पनि खुसी लाग्यो होला। अनि विशेष गरेर चाहिँ अब इमानसिंह चेम्जोङलाई एउटा डर थियो रहेछ यसो बिच बुढोलाई भित्र नि, यो किराँत गए यो म गएपछि चाहिँ अवश्य यो विभाजन हुन्छ भन्ने चाहिँ उसले थाहा भएको थियो जस्तो मलाई लाग्यो नि। एक प्रकारले नै साथीहरूले पनि के के गर्छ है भनेर भन्थ्यो। त साँच्चै इमानसिंह चेम्जोङ गएपछि त लिम्बू पनि दुई विभाजन भयो, याक्थुङ के अरे किराँत याक्थुङ किराँत अखिल भारतीय चुम्लुङ एसोसिएसनमा चाहिँ लिम्बूको छुट्टै लिम्बू एसोसिएसन बनाउनु भयो, किराँत चुम्लुङ एसोसिएसन चाहिँ विभाजन भयो। अलिक मेजोरिटीमा कम्ती चाहिँ किराँत अखिल भारतीय चुम्लुङ एसोसिएसनमा चाहिँ कम्ती हो। राईहरू पनि त्यहाँबाट छुटेपछि त एक प्रकारले पछि विभाजित भयो।
विभाजित भएर गयो। त्यस पछाडि तपाईँहरू दार्जिलिङबाट फर्किनु भएपछि
बडा हामी दार्जिलिङबाट फर्क्यौँ, तल सिलगढी झऱ्यौँ। सिलगढीबाट चाहिँ हामी तल हात्तीलेदा हाम्रो त्यति बेला छविलाल बैतार हुनुहुन्थ्यो। अब गुरुहरू पनि कहिले कहिले जाइबस्ने यताउति चाहिँ छविलाल बैतारकोमा, अच्छा ज्ञानोदय लाउतीहरू। अब गुरुसँग राम्रै सम्बन्ध थियो हाम्रो ज्ञानोदय लाउतीजीहरू। अनि त्यहाँ बस्यौँ, त्यहाँ एक दिन बास बस्यौँ र धेरै कुराकानीहरू धार्मिक सम्बन्धीको कुराकानीहरू गऱ्यौँ। अनि भोलिपल्ट हामी दमक आयौँ। दमकबाट चाहिँ एक दिन दमकमा बसेर फेरि मावा खोला हुँदै हामी माथि चुक्चिनामा आयौँ। चुक्चिनामा आएपछि त्यही एक दिन म चाहिँ चुक्चिनामा बसेर फेरि म चाहिँ घरतिर लागेँ। त्यो भनेको उपाध्यक्षजी म एक प्रकारले 30 सालको अन्तिम दिनतिर होला। अनि त्यो 31 सालतिर चाहिँ मेरो अलिकति अवस्था कमजोरी भयो।
न म कता न कताको जस्तो भयो कि म यता अब घरमा पनि एउटा दोधार के एउटा बस्ने एउटा टुङ्गो नै भएन मेरो, कहिले माउली घर कहिले के भयो, त्यस्तो हुँदा हुँदै अनि यस्तै पुस र माघकै टाइममा होला हो, रवि बजार लागेको थियो।
दोधार
म मेरो माउली घरमै बस्दै थिएँ। अनि माउली घरबाट माथि पुगेँ, रवि बजार भर्नु गएको। रवि बजार घर भर्नु गएको मान्छे एउटा तपाईँको यो एक प्रकारको फलामको त्यो चुफी नि, चक्कु जस्तो, त्यो चाहिँ झन्डै झन्डै पल्टनको त्यो राइफलको बेनेट भन्छ, त्यो बेनेट टाइपको नै चक्कु चाहिँ त्यो उसले बनाएको रहेछ, चारकोलको फेम्बाहरूले बनाएको रहेछ।
चुप्पी, चक्कु जस्तो चुप्पी,
अनि त्यो यसो हेरेँ, निकै राम्रो लाग्यो मलाई, किन्नु मन पर्यो,
मन पर्यो, मन पर्यो। तपाईँलाई पल्टनको पनि याद आयो होइन त?
मन पर्यो। अनि मेरो पालि पैसा चाहिँ मेरो हजुर पल्टनकै याद आयो।
तपाईँलाई पल्टनको पनि याद आयो,
अनि मैले चाहिँ त्यो चुप्पी किने भनेर मैले चाहिँ 5 रुपियाँ चाहिँ बैना दिएँ। ल है म भरे पैसा ल्याइदिन्छु, यो 5 रुपियाँ चाहिँ तपाईँलाई बैना भयो, भरे किनाउँछु है भनेर दिइराखेँ। त्यहाँ एकजना फेम्बा रहेछ। अनि भरे मैले चाहिँ नि एउटा हिन्दबले भन्ने एउटा मेरो यस्तै नाताले दाइ पर्ने ऊ पनि, खोइ दाइ हौ म यो एउटा चुप्पी किनेको त मेरो त पैसा सकिगयो, 10 रुपियाँ पैसा सापट्टि दिनुहोस् न, म चुप्पी लिनु पऱ्यो हौ भनेर भन्दाखेरिमा लु जाउँ जाउँ भनेर भन्यो। उसले पनि दिने मनसाय गर्यो, उसले पनि 10 रुपियाँसम्म सापट्टि दिने मनसाय गरेर हामीले त्यो चुप्पी भएको के अरे त्यो ठाउँमा गयौँ भनौँ न, त्यहाँनिर गयौँ र त्यो कमिनीले त्यो हाम्रो एकजना हिन्दूबले दाइले यो चुप्पीको दाम कति अरे बहिनी भनेर 15 रुपियाँ हो भनेर भन्नुभयो। ए त्यसो भने अलिक त दाम घटाइदिनु न भनेर भन्नुभयो के त्यो दाइले। अनि त्यो दाइले भन्दाखेरिमा अनि हो त हो, म अलिक एक दुई पैसा त घटाइदिनुहोस् न भनेर मैले कुरा थपिदिएँ। थप्दाखेरि त्यो कमिनी त साह्रै रिसाइन्, सीमा चोर गधा दलाल के दलाली गरी बस्छस् भनेर एकैचोटि उफ्रिगयो, एकैचोटि पो उफ्रिगयो। अनि मलाई त नमिठो लाग्यो। अनि न यी सालेले त साह्रै हेपेर पो भनेको, हेपेर मलाई त यति साह्रो चोर गधा दलाल भनेर भन्यो भनेर मलाई पनि साह्रै रिस उठेर अनि मैले के भनिस् अरे भनेर भन्दा ए चोर गधा के गर्छस् के गर्छस् भनेर ठाडै मेरा मुख लागेर मेरा अगाडि आइगयो।
मुख लाग्न आयो।
मेरा पालि के गर्छस् भने बक्सिङले दिउँ कि भने लाग्यो, तर हाततिरको भरे मान्छे मर्छ भयो के हुन्छ होला। मेरा पालि थप्पड दुई तिन थप्पड दियो त लडिगयो। लडिगएपछि चाहिँ अनि धरफरिएर उठेर उसको लौरोले यता र उता दिनु खोज्दै थियो। मलाई त होइन, उसको माइतीहरूलाई पो उतातिर ठटाउनु सुरु गर्यो। अनि भरे त्यति बेला त्यसो भएपछि मैले त्यत्तिकै छोडिराखेँ उपदेशजी। अनि छोडिराखेँ भनेर एकजनाले होइन हौ, अनि तिनीहरू चाहिँ पुलिस थानामा गएछन्, ले फल्नाले यसो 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 गर्यो, पिटा यसलाई चाहिँ पक्रिनुपर्छ भनेर भने। अनि एकजना हाम्रो त्यति बेला एसएल सर भन्थ्यो एउटा के अरे बिहारी नै हो एसएल सर भन्ने, त्यति बेला हाम्रो उमा पढाउँथ्यो रवि स्कुलमा, 31 सालको ठ्याक्कै घटना है।
यो चाहिँ 31 सालतिरको कुरा।
अनि होइन हौ दिली दाइ, अनि तपाईँ भाग्नुहोस् हौ, यो के अरे यसरी पुलिस थानामा यिनीहरू गएर पक्राउने म पुलिस आउँदैछ भनेर भनेपछि यसो तपाईँ भाग्नुहोस् हौ भनेर मेरो पनि भागेँ। भागेर मुडे गाउँ आएँ, मेरो माउली घर त्यहाँदेखि तल मुडे गाउँमा आएपछि त्यो ठ्याक्कै तपाईँको यो एकजना मेरो तुम्बाको नाति बालकुमार भतिजको घरमा त्यहाँनिर बाटोमा त्यहाँनिर बरको बोट पनि छ। त्यो बरको बोटमा सधैँ हाम्रो त्यहाँ बजारको दिन चाहिँ के अरे त्यहाँनिर यसो छोरीचेलीहरूले यसो चिया पानी बनाउने, यसो के अरे रोटीहरू बेच्ने उ गर्थ्यो।
यसो फर्किँदाखेरिमा चाहिँ चियापानी गरेर जाने चलन थियो त्यहाँनिर। अनि त्यहाँनिर म ठ्याक्कै भागेर त्यहाँनिर त्यही चौतारामा बसिराखेको थिएँ। अनि त्यति बेला हाम्रो।